प्रदेश लोकसेवा आयोगतर्फ कोशी प्रदेश तह 4 को अब यो 2083 मा आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका अर्थात् तयारी गर्ने सोच बनाउनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई यस क्लासमा स्वागत छ। आज मिति 2083 साउन महिनाको 5 गते मंगलबार आजको यस क्लासमा रहेर तपाईहरूलाई मैले तपाईँको चाहिँ प्रदेश लोकसेवा आयोगतर्फ कोशी प्रदेश तह 4 को विज्ञापन कहिले आउँछ, त्यसै गरी तपाईँको चाहिँ त्यसको इक्जाम कहिले हुन्छ अनि नतिजा कहिले आउँछ र तपाईँको सिलेबस के कस्तो रहेको छ है, कोशी प्रदेश तह 4 को है सिलेबस के कस्तो रहेको छ र तपाईँले कुन कुन टपिकलाई हेर्नुपर्छ, फर्स्ट पेपरको सिलेबस के कस्तो छ, सेकेन्ड पेपरको सिलेबस के कस्तो छ र थर्ड पेपरको सिलेबस के कस्तो छ है, हो त्यसमा रहेर हजुरहरूलाई मैले आजको यस क्लासमा सम्पूर्ण जानकारी दिनेछु। साथै तपाईहरूलाई मैले यो कोशी प्रदेश तह 4 को तयारी गर्नलाई कति वर्ष उमेर पुरा भएको हुनुपर्छ अनि त्यसै गरी कति क्लास पास गरेको हुनुपर्छ सबै तपाईँलाई चाहिँ मैले यस क्लासमा जानकारी दिनेछु। र धेरै विद्यार्थीहरू अहिले कन्फ्युजनमा के हुनुहुन्छ भन्दा अब लोकसेवा आयोगले चाहिँ विज्ञापन खुलाउँदैन, लोकसेवा आयोगको विज्ञापन आउँदैन भनेर धेरै तपाईँको चाहिँ विद्यार्थीहरू कन्फ्युजनमा हुनुहुन्छ है। त्यो चाहिँ तपाईँको विज्ञापन नआउने भन्ने चाहिँ होइन, तर अब तपाईँको पहिलेको तुलनामा अलिकति कम आउन सक्छ। विज्ञापन गर्ने बेलामा चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको चाहिँ सिफारिस लिएर लोकसेवाको लागि चाहिँ पदपूर्ति गर्नुपर्छ भनेर तपाईँको चाहिँ हिजो सार्वजनिक गरेको थियो, त्यो मात्रै हो। तर विज्ञापन चाहिँ आउँछ है, तपाईँको पहिलेको तुलनामा अलिकति कम आउन सक्ला, तर तपाईँको विज्ञापन चाहिँ आउँछ। तपाईँले तयारी गरिराख्नु भएको छ भने तयारीलाई निरन्तर लग्नुहोस्, स्टप चाहिँ नगर्नुहोला है। ल, अब यति चाहिँ तपाईँलाई मैले जानकारी गराएँ है। अब तपाईँलाई सुरुमा मैले वार्षिक कार्यतालिका चाहिँ यहाँनिर मैले मजाले सेयर गरिदिन्छु। आर्थिक वर्ष 2082 तपाईँको चाहिँ 83-84 को लागि तपाईँको पदपूर्ति सम्बन्धी अस्ति भर्खर तपाईँको चाहिँ यही साउनको 1 गते है लोकसेवा आयोगले सबै प्रदेशतिर है, सबै प्रदेशतिर सङ्घतिर स्थानीयको लागि तपाईँको चाहिँ वार्षिक कार्यतालिका सार्वजनिक गरिदिइसकेको छ है। र तपाईँलाई मैले यहाँनिर पहिला सुरुमा तपाईँको चाहिँ यो तह 4 अर्थात् तपाईँको चाहिँ प्रदेश लोकसेवा आयोगतर्फ कोशी प्रदेश तह 4 को है विज्ञापन कहिले आउँछ त्यसमा रहेर तपाईँलाई मैले यहाँनिर भनिदिन्छु। अनि त्यसपछि सिलेबस के कस्तो रहेको छ त्यसमा लगेर हजुरलाई मैले जानकारी गराउला है। अब तपाईँको चाहिँ यो खुल्लाबाट है, तपाईँहरूले खुल्लाबाटै तयारी गर्नुहुन्छ धेरैले। खुल्लाबाट तपाईँको चाहिँ प्रथम चरण र द्वितीय चरण गरी दुई चरणको इक्जाम हुन्छ हेर्नुहोस् है। खुल्लाबाट तपाईँको चाहिँ प्रथम चरण र द्वितीय चरण गरी दुई चरणको इक्जाम हुन्छ। र तपाईँको चाहिँ विज्ञापन भनेपछि माघ महिनाको अन्तिम सोमबार आउँछ है। जुन तपाईँको चाहिँ यो कोशी प्रदेश तह 4 को विज्ञापन चाहिँ है तपाईँको माघ महिनाको अन्तिम सोमबार आउँछ। अनि तपाईँको चाहिँ प्रथम चरणको इक्जाम भनेपछि है वैशाख जेठमा हुन्छ। अनि तपाईँको चाहिँ वैशाख जेठमा भएको इक्जामको नतिजा चाहिँ जेठ असारमा आउँछ। अनि तपाईँको यो जेठ असारमा फर्स्ट पेपरको तपाईँको चाहिँ नतिजा आउँछ। अनि आइसकेपछि तपाईँको चाहिँ जेठ असारमै सेकेन्ड पेपरको इक्जाम हुन्छ र त्यसको नतिजा चाहिँ तपाईँको असार साउनमा आउँछ। र असार साउनमा आइसकेपछि है तपाईँको चाहिँ अन्तिममा हैन साउन भदौमा चाहिँ है, साउन भदौमा चाहिँ तपाईँको सिफारिस हुन्छ। हेर्नुहोस्, यो चाहिँ तपाईँको लोकसेवा आयोगले सार्वजनिक गरिदिएको वार्षिक कार्यतालिका भयो है। अब यही अनुसार तपाईँले हेरेर तयारी गर्ने, तर विशेष गरी तपाईँले यसमा थाहा पाउनु पर्ने भनेको माघ महिनामा चाहिँ विज्ञापन आउँदो रहेछ है। माघ महिनामा चाहिँ तपाईँको प्रदेश लोकसेवा आयोगतर्फ कोशी प्रदेश तह 4 को चाहिँ माघ महिनाको अन्तिम सोमबार विज्ञापन आउँछ है। यो चाहिँ तपाईँले थाहा पाइराख्नु होला। अब चाहिँ तपाईँलाई मैले यो कोशी प्रदेश तह 4 को सिलेबस के कस्तो रहेको छ त्यसमा रहेर तपाईँलाई यहाँनिर मैले है जानकारी गराउँछु, सबै तपाईँलाई मैले सेयर गरिदिन्छु, राम्रोसँग हेर्नु होला। यही सिलेबस अनुसार हजुरले तयारी गर्ने हो। हेर्नुहोस् है, यही सिलेबस अनुसार हजुरले तयारी गर्ने हो। यो चाहिँ तपाईँको सबैको लागि हो है, तपाईँको चाहिँ सबैको लागि हो। तपाईँको चाहिँ प्रशासन सेवा भयो हैन, तपाईँको चाहिँ सामान्य प्रशासन भयो, त्यसै गरी लेखा समूह भयो, चौथो तह भयो हैन, यो सबैको लागि चाहिँ तपाईँको यही नै हो पाठ्यक्रम भनेको है, पाठ्यक्रम भनेको यही नै हो। अब यसमा तपाईँको दुई चरणको मात्रै एक्जाम हुन्छ। हेर्नुहोस्, कोशी प्रदेशमा चाहिँ तपाईँको है। कोशी प्रदेश तह 4 को दुई चरणमा मात्र एक्जाम हुन्छ। एउटा तपाईँको चाहिँ लिखित परीक्षा हुन्छ, वस्तुगत एमसिक्यूमा हुन्छ 100 पूर्णाङ्कको, र अर्को तपाईँको चाहिँ द्वितीय चरणको एक्जाम हुन्छ, लिखित परीक्षा विषयगत तपाईँको चाहिँ लेख्ने टाइपको, सबै लेख्नुपर्छ तपाईँको चाहिँ हो, त्यो टाइपको क्वेसन चाहिँ तपाईँको द्वितीय चरणमा सोधिन्छ। यसमा तपाईँको 100 पूर्णाङ्कको हुन्छ र तपाईँले फर्स्ट पेपर पनि पास गर्नुभयो, यो फर्स्ट पेपर है, अनि सेकेन्ड पेपर पनि पास गर्नुभयो भने अन्तिममा तपाईँको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। यसमा तपाईँको पूर्णाङ्क भनेपछि 40 मार्क्स हुन्छ है। यो तपाईँको कोशी प्रदेशको चाहिँ दुईवटा मात्रै एक्जाम हुन्छ, फर्स्ट पेपर र सेकेन्ड पेपरको मात्रै एक्जाम हुन्छ। यो फर्स्ट पेपरको मार्क्स चाहिँ सेकेन्ड पेपरमा जोडिन्छ है कोशी प्रदेश तह 4 को। ल अब त्यसपछि तपाईँको चाहिँ फर्स्ट पेपरमा सोध्ने भनेको सामान्य ज्ञान र तपाईँको सामान्य बौद्धिक परीक्षण आइक्यूबाट क्वेसन सोधिन्छ, जसमा तपाईँको चाहिँ पूर्णाङ्क भनेपछि 100 हुन्छ र उत्तीर्ण अङ्क तपाईँको चाहिँ 40 हुन्छ है। अलिकति तपाईँको चाहिँ धेरै नम्बर ल्याउनु पर्छ, हेर्नुहोस्, बुझ्नुभयो नि, 40 मार्क्स मात्रै लिएर चाहिँ हुँदैन है। नम्बर जोडिने भएकाले फर्स्ट पेपरको नम्बर सेकेन्ड पेपरमा जोडिने भएकाले अलिकति बढी चाहिँ ल्याउनु पर्छ। यसमा तपाईँको फर्स्ट पेपर भनेपछि सबै तपाईँको एमसिक्यूमै हुन्छ, 20वटा तपाईँको चाहिँ 50वटा प्रश्न सोधिन्छ 2 अङ्कका दरले। तपाईँको चाहिँ समय भनेको 45 मिनट हुन्छ हजुर है, समय चाहिँ तपाईँको 45 मिनट हुन्छ। अनि त्यसपछि तपाईँको सेकेन्ड पेपर द्वितीय चरणमा चाहिँ सामान्य तपाईँको चाहिँ सामाजिक अध्ययन र कार्यालय तपाईँको चाहिँ कार्यालय सञ्चालन अनि त्यसै गरी सामान्य गणित सम्बन्धी तपाईँले हेर्नुपर्छ, जसमा तपाईँको पूर्णाङ्क भनेपछि 100 भयो अनि तपाईँको चाहिँ उत्तीर्ण अङ्क भनेपछि 40 हुन्छ, विषयगत हुन्छ सबै तपाईँको है, लेख्ने टाइपको हुन्छ। छोटो उत्तर चाहिँ तपाईँको 12वटा प्रश्न सोधिन्छ 5 अङ्कको, त्यसै गरी लामो उत्तर चाहिँ तपाईँलाई 4वटा प्रश्न सोधिन्छ 10 अङ्कको। तपाईँसँग समय भनेपछि 2 घन्टा 30 मिनटको हुन्छ है, 2 घन्टा 30 मिनट हुन्छ। अनि त्यसै गरी तपाईँको चाहिँ अन्तिम चरण भनेपछि कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हो। यसमा तपाईँको कम्प्युटर सिप परीक्षणमा है पूर्णाङ्क भनेपछि 10 हुन्छ। अनि तपाईँको यो सबै तपाईँको प्र्याक्टिकल हुने हो, प्रयोगात्मक हुन्छ, 20 मिनटको समय दिएको हुन्छ तपाईँलाई। त्यसै गरी व्यक्तिगत अन्तर्वार्ता इन्डिभिजुअल इन्टरभ्यू हुन्छ, तपाईँको पूर्णाङ्क भनेपछि 30 को है, मौखिकमा चाहिँ हुने हो तपाईँको यो इन्टरभ्यू है, यो चाहिँ थाहा पाउनु पर्यो। अनि त्यसपछि अब तपाईँको चाहिँ अर्को यसमा थाहा पाउनु पर्ने के छ भन्दा हजुरले ल यसमा तपाईँले थाहा पाउनु पर्ने भनेको के छ भन्दा यो 12 नम्बरको बुँदा चाहिँ ख्याल गर्नु होला। लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क चाहिँ द्वितीय चरणमा है, द्वितीय चरणको तपाईँको प्राप्त अङ्कहरू जोडी लिखित परीक्षाको नतिजा चाहिँ प्रकाशित गरिनेछ भनेको छ। नम्बर चाहिँ जोडिन्छ है, तपाईँको फर्स्ट पेपरको नम्बर सेकेन्ड पेपरमा जोडिन्छ। त्यो भएर फर्स्ट पेपर पनि एकदम राम्रोसँग तयारी गर्नु पर्यो, पास मात्रै भएर भएन है। ल अब तपाईँको चाहिँ पढ्नुपर्ने टपिक के कस्तो छ है, सिलेबस के कस्तो छ, पढ्नुपर्ने टपिक के कस्ता छन्, त्यसमा रहेर तपाईँलाई मैले यहाँनिर मजाले है भनिदिन्छु, तपाईँले यही अनुसार पढ्ने है त, यही अनुसार तपाईँले पढ्ने, धेरै गाह्रो चाहिँ छैन। अब तपाईँको फर्स्ट पेपरमा सोध्ने भनेपछि सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणबाट क्वेसनहरू सोधिन्छ, सबै तपाईँको एमसिक्यूमै हुन्छ भनेर अघि पनि मैले तपाईँलाई भनिसकेको छु है। ल हेर्नुहोस्, अब यसमा तपाईँले सामान्य ज्ञानमा पढ्नुपर्ने भनेको विश्वको भूगोल पढ्नुपर्छ र नेपालको भूगोल पढ्नुपर्छ है। त्यसै गरी तपाईँको चाहिँ इतिहास पढ्नुपर्छ हैन, नेपालको इतिहास भयो हैन, विश्वको इतिहास पढ्नुपर्छ। अनि त्यसै गरी नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य मान्यता, धर्महरू सम्बन्धी पढ्नुपर्छ। त्यसै गरी अलिकति तपाईँको फरक भनेको यसलाई चाहिँ हेर्नु पर्यो, यो कोशी प्रदेशको भौगोलिक, सामाजिक हैन, धार्मिक, सांस्कृतिक, आर्थिक अवस्था र आवधिक योजना सम्बन्धी जानकारीहरू हेर्नुपर्छ। त्यसै गरी मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू सम्बन्धी पढ्नुपर्छ। पर्यावरण, जैविक विविधता भयो हैन, धेरै गाह्रो चाहिँ छैन है। अनि त्यसै गरी संविधान सम्बन्धी पढ्नुपर्छ है, संविधान सम्बन्धी पढ्नुपर्छ। त्यसै गरी तपाईँको चाहिँ सार्क सम्बन्धी पढ्नुपर्छ, बिमस्टेक सम्बन्धी पढ्नुपर्छ, राजनैतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद सम्बन्धी पढ्नु पर्यो, पुरस्कारहरू हैन, समसामयिकहरू सम्बन्धी पढ्नुपर्छ। त्यसै गरी नेपाली शब्दमा लेखन शैलीको विकासका लागि आवश्यक व्याकरण र सो अनुरूपको शुद्धाशुद्धि भनेको छ। तपाईँले यो वर्ण विन्यास यिनी सबै पहिले पढ्नु भयो होला हैन, तपाईँको पद सङ्गीत, तपाईँको पद सङ्गति हैन, त्यसपछि तपाईँको नाम भयो, सर्वनाम भयो, क्रियापद, विशेषण, कला, वाच्य हैन, पदवर्ग, कारक हो, यिनीहरू सम्बन्धी चाहिँ पढ्नुपर्छ। यो सबैले ह्रस्व दीर्घ थाहा पाउने क्वेसनहरू सोध्छ क्या है, एउटा चाहिँ छुट्याउनुहुन्छ, बिचमा तपाईँको कुनै गल्ती राखिदिएको हुन्छ हैन। पहिले तपाईले पढ्नुभयो होला नि त, तपाईले एक्जाम पनि दिनुभयो होला 9-10 मा 7-8 मा हो, त्यस्तै खालका क्वेसनहरू चाहिँ सोधिन्छ। तपाईको एउटा लामो तपाईको चाहिँ लेखेर राखिदिएको हुन्छ, त्यहाँबाट तपाईले चुज गर्नुपर्छ कुन चाहिँ गलत छ, कुन चाहिँ तपाईको चाहिँ गलत छुट्याउनु पर्छ, हो त्यस्ता चाहिँ क्वेसनहरू सोधिन्छ यहाँबाट है। यो धेरै गाह्रो भएन। अनि त्यसपछि अब तपाईको सामान्य बौद्धिक परीक्षण आइक्यूमा हेरौँ है। आइक्यूमा तपाईको चाहिँ धेरै पनि छैन यसमा गाह्रो है। तपाईको चाहिँ शाब्दिक तार्किक परीक्षण, मात्रात्मक तपाईको चाहिँ वा अङ्क सम्बन्धी हैन, यो सबै तपाईको चाहिँ सजिलो नै छ, राम्रोसँग बुझ्न चाहिँ अलिकति टाइम लाग्छ। अनि त्यसै गरी तपाईको शाब्दिक तार्किक चारतुयता परीक्षण, बोध भयो, शब्द ज्ञान भयो, अनुक्रम भयो, समरूपता भयो हैन, हो यिनी पढ्नुपर्छ। अनि त्यसै गरी तपाईको चाहिँ भोकाबुलरी पढ्नुपर्छ, सिरिज पढ्नु पर्यो, तपाईको चाहिँ एनालोजी पढ्नु पर्यो हैन, यही हो है। अनि त्यसै गरी तपाईको चाहिँ अर्को भनेको यो क्लासिफिकेसन सिरिजहरू पढ्नु पर्यो, क्लासिफिकेसन तपाईको चाहिँ छोडिएका कोडिङ डिकोडिङ पढ्नु पर्यो, छोडिएका सङ्ख्या पढ्नु पर्यो हैन, मिलाउने पढ्नु पर्यो, गुण मेट्रिक्स पढ्नु पर्यो है, रुजु गर्ने सम्बन्धी पढ्नु पर्यो। यसमा धेरै गाह्रो चाहिँ छैन। अनि अशाब्दिक तार्किक परीक्षणमा अनुक्रम, समरूपता, वर्गीकरण, तार्किक चित्रात्मक विश्लेषण सम्बन्धी हेर्नुपर्छ। भेन चित्र भयो, मेट्रिक्स चित्र भयो हैन, तपाईको चाहिँ त्रिभुज भयो, वर्गहरू भयो हैन, हो यिनीहरू चाहिँ तपाईले हेर्ने हो। यसमा पनि धेरै गाह्रो छैन, अलिकति बुझ्न चाहिँ टाइम लाग्छ। पहिलो पटक तयारी गर्दै हुनुहुन्छ भने बुझ्न चाहिँ टाइम लाग्ला, होइन भने गाह्रो चाहिँ छैन। हेर्नुहोस् है, गाह्रो चाहिँ छैन। अब त्यसपछि तपाईको चाहिँ यो अङ्कभार भनेर राखिदिएको छ, तपाईको चाहिँ कुन टपिकबाट कति मार्क्सको क्वेसन सोधिन्छ भनेर राख्या हो है। जस्तै तपाईको चाहिँ यहाँनिर हेर्ने हो भने हेर्नुहोस् त, तपाईको 1.3 बाट चाहिँ 7वटा प्रश्न सोधिन्छ। हेर्नुहोस् है, सामान्य ज्ञानबाट हेर्ने हो भने 70 मार्क्सको क्वेसन सोध्ने है। सामान्य ज्ञानबाट मात्रै तपाईलाई चाहिँ 70 मार्क्सको क्वेसन सोधिन्छ, ख्याल गर्नुहोस्। 70 मार्क्सको क्वेसन सामान्य ज्ञानबाट, अनि 30 मार्क्सको क्वेसन चाहिँ है, 30 मार्क्सको क्वेसन चाहिँ आइक्यूबाट सोध्ने हो है। ल, जसमा तपाईको चाहिँ 1.3 मा 7वटा प्रश्न सोध्छ भनेको छ हो। 1.3 मा हेर्नुहोस् त, 1.3 बाट 7वटा प्रश्न हेर्नुहोस् हो, यहाँबाट मात्रै 14 मार्क्सको आउँछ। हेर्नुहोस्, यो नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषा भाषी, संस्कृति, कला साहित्य हैन, सङ्गीत, सांस्कृतिक सम्पदा, आर्थिक अवस्था, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार विकास योजना हो। यहाँबाट तपाईलाई 14 मार्क्सको क्वेसन सोधिन्छ क्या, 14 मार्क्सको क्वेसन सोधिन्छ हो। त्यो भएर जुन टपिकबाट धेरै क्वेसन सोध्छ नि, तपाईँको धेरै मार्क्सको क्वेसन सोध्छ नि, त्यो टपिकलाई अलिकति बढी फोकस गर्नुपर्छ। तपाईँले यसलाई चाहिँ बढी फोकस गर्नु पर्यो है। कसलाई? यसलाई चाहिँ बढी फोकस गर्नु पर्यो। जतिले पनि तपाईँको चाहिँ प्रदेश लोकसेवा आयोगतर्फ कोशी प्रदेश तह 4 को तयारी गर्दै हुनुहुन्छ। अब धेरैलाई थाहा नभएर पनि हावा तालमा पर्नुहुन्छ क्या, त्यो भएर क्लास लिएपछि एकदम राम्रो हुन्छ है। क्लास लिएपछि सबै तपाईँलाई मैले सिकाउँछु फेरि मजाले तयारी गर्न पाउनुहुन्छ। अब 1.9 बाट पनि 6वटा प्रश्न सोधिन्छ हेर्नुहोस् न, 12 मार्क्सको। 1.9 मा हेर्ने हो भने पनि तपाईँको यहाँबाट पनि 12 मार्क्सको क्वेसन सोधिन्छ हेर्नुहोस् त, 12 मार्क्सको क्वेसन यहाँबाट है, 12 मार्क्सको क्वेसन सोधिन्छ हेर्नुहोस् यहाँबाट, बुझ्नुभयो? 12 मार्क्सको क्वेसन सोधिन्छ हो। त्यो भएर राम्रोसँग बुझ्नु चाहिँ पर्यो क्या, बुझ्नु चाहिँ पर्यो। अरू त तपाईँको सबै त्यही नै हो। अब आइक्यूबाट सबै तपाईँको हैन 5-5 मार्क्सको क्वेसन सोधिन्छ है, 5-5 मार्क्सको, 5-5 भन्छु, 5-5वटा प्रश्नहरू सोधिन्छ है। ल, यो चाहिँ तपाईँले थाहा पाउनु होला। अब त्यसपछि तपाईँको यति हो यसमा, यो चाहिँ स्याम्पल हो है, तपाईँको चाहिँ यसरी सोध्छ भनेर स्याम्पल राखिदिया हो है, नमुना मोडेल क्वेसन हो है। यसरी चाहिँ क्वेसनहरू सोधिन्छ। यसमा पनि यो राम्रोसँग हेर्नुभयो भने धेरै गाह्रो चाहिँ छैन। अब त्यसपछि तपाईँको द्वितीय पत्रमा जाऊँ है। ल हेर्नुहोस्, द्वितीय पत्रमा तपाईँको चाहिँ के कस्तो छ त, कुन कुन टपिकलाई हेर्नु पर्यो हैन, सिलेबस के कस्तो छ, टपिक के कस्तो पढ्नुपर्छ है। अब यहाँनिर तपाईँको सेक्सन बाटा छ हेर्नुहोस्, सेक्सन ए भयो, त्यसै गरी तपाईँको चाहिँ अर्को भनेको सेक्सन बी भयो है, सेक्सन बी भयो, र त्यसै गरी तपाईँको चाहिँ सेक्सन सी गरी तीनवटा सेक्सनमा चाहिँ बाटेको छ है, तीनवटा सेक्सनमा चाहिँ बाँडिदिएको छ। अब तीनवटा सेक्सनबाट तपाईँलाई चाहिँ तीनवटा सेक्सनबाट तपाईँलाई क्वेसनहरू सोध्ने हो, जसमा सेक्सन एमा तपाईँको दुईवटा प्रश्न 10 मार्क्सको सोधिन्छ हेर्नुहोस् है। त्यसै गरी चारवटा प्रश्न चाहिँ 5 मार्क्सको सोधिन्छ, तपाईँको 40 अङ्क चाहिँ सेक्सन एबाट सोधिने भयो। यसमा तपाईँले हेर्नुपर्ने भनेको धेरै गाह्रो छैन क्या है, सामाजिक तथा आर्थिक सम्बन्धी पढ्नुपर्छ। हेर्नुहोस् त, नेपालको भूगोल हेर्नु पर्यो, धरातलीय स्वरूप हेर्नु पर्यो, हावापानी हेर्नु पर्यो हैन, जनजीवनमा तपाईँको चाहिँ भौगोलिक अवस्थाको प्रभाव पर्नु पर्यो, नक्सा सम्बन्धी सामान्य जानकारीहरू हेर्नु पर्यो, के गाह्रो छ त यसमा है। अनि कोशी प्रदेशको भौगोलिक, सामाजिक, धार्मिक हैन, सांस्कृतिक अवस्था हैन, तपाईँको चाहिँ सांस्कृतिक आर्थिक अवस्था सम्बन्धी जानकारी हेर्नु पर्यो है। यो यसमा हेर्नुहोस् त, अब द्वन्द्व सम्बन्धी हेर्ने अरे, यस्ता यस्ता तपाईँको हेर्नुपर्छ क्या सेक्सन एमा। अनि त्यसै गरी हेर्नुहोस् त, अर्को तपाईँको चाहिँ स्वास्थ्य, जनसङ्ख्या र वातावरण छ। यसमा तपाईँको चाहिँ रोग, पोषण, दुर्व्यसन र सामुदायिक रोगको परिचय पढ्नुपर्छ हैन। रोग सर्ने माध्यमहरू के के हुने यो पढ्नु पर्यो, रोग सर्ने र नसर्ने माध्यमहरू हैन, हो यस्ता तपाईँले पढ्नुपर्छ सेक्सन एमा। अनि त्यसै गरी सेक्सन बी छ। सेक्सन बीमा तपाईँको चाहिँ है दुईवटा प्रश्न 10 अङ्कको सोधिन्छ, यसमा पनि चारवटा प्रश्न 5 अङ्कको सोधिन्छ, 40 मार्क्सको तपाईँलाई सेक्सन बीबाट सोध्ने हो है। अब यसमा तपाईँले कर्मचारी प्रशासन तथा कार्यालय संरचना सम्बन्धी सञ्चालन सम्बन्धी हेर्नुपर्छ है। जसमा तपाईँको चाहिँ कर्मचारी प्रशासन हैन, यसको परिचय हेर्नु पर्यो। त्यसै गरी तपाईँको चाहिँ कार्यालय सञ्चालन सम्बन्धी हेर्नुपर्छ, अभिलेख व्यवस्थापन सम्बन्धी हेर्नुपर्छ है। त्यसै गरी तपाईँको चाहिँ लेखा राजस्व सम्बन्धी जानकारीहरू हेर्नुपर्छ, सजिलो है। सार्वजनिक खरिद सम्बन्धी सामान्य जानकारी हेर्नु पर्यो, सार्वजनिक सेवा प्रवाह सम्बन्धी हेर्नु पर्यो। त्यसै गरी तपाईँको चाहिँ अर्को भनेको विद्यमान योजना, अहिलेको योजना के कस्तो छ, नीति तथा कानुनी व्यवस्था सम्बन्धी हेर्नुपर्छ है। यसमा तपाईँले अलिकति ऐनहरू चाहिँ हेर्नुपर्छ, त्यो यो नेपालको संविधान सम्बन्धी जानकारी हेर्ने, अनि प्रदेश निजामती सेवा ऐन 2079 हेर्नु पर्यो कोशी प्रदेशको है। त्यसै गरी तपाईँको चाहिँ प्रदेश निजामती सेवा नियमावली 2081 हेर्नु पर्यो, सबै कोशी प्रदेश सम्बन्धी हेर्नुपर्छ फेरि है, सबै कोशी प्रदेश सम्बन्धी हेर्नुपर्छ। अनि त्यसै गरी सेक्सन सीमा तपाईँको चारवटा प्रश्न 5 अङ्कको सोधिन्छ। यसमा चाहिँ म्याथ खण्ड है, म्याथ खण्ड 20 मार्क्स आउँछ म्याथबाट, तपाईँको सामान्य गणित भनेर राखिदिएको छ। यसमा तपाईँले पढ्नुपर्ने भनेको युनिटरी मेथड है, ऐकिक नियम, अनि फ्र्याक्सन, डेसिमल, पर्सेन्टेज हेर्नुपर्छ। त्यसै गरी प्रफिट लस डिस्काउन्ट हेर्नु पर्यो, ट्याक्स, कमिसन, डिप्रिसिएसन हेर्नुपर्छ। त्यसै गरी सिम्पल इन्ट्रेस्ट अनि तपाईँको एभरेज, मिन, मिडियन सम्बन्धी हेर्नुपर्छ। यो पनि धेरै गाह्रो छैन है। म्याथ राम्रो छ तपाईँको भने पनि तपाईँले मजाले तयारी गर्न सक्नुहुन्छ। यदि राम्रो छैन भने क्लास जोइन गर्नुभयो हैन, राम्रो छैन म्याथमा एकदम कमजोर छु भन्नुहुन्छ भने क्लास जोइन गर्नुभयो भने तपाईँको धेरै इम्प्रुभ हुन्छ, तपाईँलाई पर्फेक्ट बनाउने जिम्मा हाम्रो हुन्छ है त। ल, यो चाहिँ तपाईँको सिलेबस भयो है। अब यही सिलेबस हेरेर मजाले तपाईँले तयारी गर्नुहोस् है। तपाईँको अन्तिममा चाहिँ कम्प्युटर सिप परीक्षण हुन्छ है, त्यो थाहा नै छ तपाईँलाई है। ल, अब तपाईँले चाहिँ राम्रोसँग यही सिलेबस हेरेर तयारी गर्नुहोस्। यदि हजुरले चाहिँ क्लासै लिएर पढ्छु म सेल्फ स्टडी गर्न सक्दैन भन्नुहुन्छ भने क्लास लिनुहोस्। अब यहीँबाट मात्रै क्लास लिनुपर्छ भन्ने चाहिँ छैन है। तपाईँलाई जहाँबाट सजिलो लाग्छ है, तपाईँलाई जहाँबाट सजिलो लाग्छ त्यहीँबाट चाहिँ तपाईँले क्लास लिएर है, क्लास लिएर चाहिँ तयारी गर्न सक्नुहुन्छ है। अब तपाईँलाई अन्तिममा मैले जानकारी के गराएँ त भन्दा है, तपाईँले कति पढेकोले चाहिँ तह 4 को तयारी गर्न मिल्छ त है, कति पढेकोले तह 4 को तयारी गर्न मिल्छ हो, त्यो पनि धेरैले सोध्नु भएको हुन्छ। यदि तपाईँले चाहिँ है, यदि तपाईँले 10 क्लियर गर्नु भएको छ, 10 पास हुनुहुन्छ भने, 10 पास हुनुहुन्छ भने तह 4 को तयारी गर्न मिल्छ है, तह 4 को तयारी गर्न मिल्छ। र तपाईँ 18 वर्ष पुरा भएको हुनुपर्छ है, तपाईँ 18 वर्ष पुरा भएको हुनुपर्छ र तपाईँले 10 पास गरेको हुनुपर्छ है। यति तपाईँसँग क्वालिफिकेसन छ, एज तपाईँको चाहिँ 18 वर्ष क्लियर छ भने तपाईँले चाहिँ मजाले है तपाईँको चाहिँ प्रदेश लोकसेवा आयोगतर्फ कोशी प्रदेश चौथो तहको चाहिँ तयारी गर्न मिल्छ। यो चौथो तह भनेपछि खरिदार पद हो है, खरिदार सरहको पद हो। ल, यति चाहिँ तपाईँलाई मैले सिलेबस पनि डिस्कसन गर्दै र तपाईँको चाहिँ विज्ञापन कहिले आउँछ त्यो पनि मैले तपाईँलाई जानकारी गराएँ है, लगायत तपाईँको चाहिँ अरू पनि मैले तपाईँलाई जानकारी गराइसकेको छु। यदि तपाईँले अरू केही बुझ्नुपर्ने छ वा तपाईँले क्लास लिनुपर्ने छ है, क्लास लिएर तयारी गर्ने हो भन्नुहुन्छ भने पनि 97 67 95 0855 हजुरले यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर क्लासको लागि बुझ्न सक्नुहुनेछ भन्दै म टेक सर यो क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।